हेलो गाइज, नमस्ते सबैलाई and welcome to our new vlog, new day new vlog। आज चाहिँ धेरै दिन भएको थियो भ्लग नहालेको पनि है। म अलि यताउता बिजी थिएँ, कामसाम थियो अनि कन्टेन्टहरू यसो खिच्न भ्याएको थिएन मैले। I'm back with the new vlog। अब फेरि दामी दामी कन्टेन्टहरू आउँदैछ है, अब ब्याक टु ब्याक हाल्नुपर्ने हुन्छ। आज चाहिँ हामी जाँदैछौँ नारायण थानतिर। मेरो पछाडि छ मेरो भाइ, आज मेरो भाइको बर्थडे हो। हामी बिहान चाहिँ मन्दिर जान लागेको एकछिन। अब 9:30 भइसकेको छ बिहान। सिधै माथि गयो, बाइकहरू पुरानो दिन्छ, गाडीहरू माथिबाटै आएको हो। मैले यहाँ चाहिँ चार पानीहरू मिल्छ त्यो पहिला चाहिँ, अहिले रुमको त्यसैको बोर्ड त छ, त्यही नै अब के आएर हुन्छ होला, थाहै छैन मलाई। हामी आइसक्यो, प्याक छ कि के हो नि। हामी त सधैँ आएर आयो यहाँ ब्यागहरू सबै बुढानीलकण्ठको अहिले पर्छ। अनि त्यही भएर बाइक चाहिँ यहीँ राख्नुपर्ने हुन्छ। मन्दिर चाहिँ आइसक्यो, अब माथि जाउँ। हामी चाहिँ आइसकेको छौँ बुढानीलकण्ठ है। आउने बित्तिकै एउटा भाइले हामीलाई चन्दन लगाइदिइसकेको छ, हेर्न सक्नुहुन्छ। भाइले अलिकति पैसा दियो भनेको केटाले त धन्नै 500 रुपियाँ निकालिसकेको थियो क्या, 500 रुपियाँ निकालिदिएर। त्यही अब यहीँ हेर्नुहुन्छ मान्छेहरू प्याक रहेछ आज, यत्रो लाइन रहेछ है।
मन्दिर जाने हो र होइन? यहाँ चाहिँ जानु पर्थ्यो।
यहाँ चाहिँ जानु पर्थ्यो, यहाँ गणेशको मन्दिर छ, यहाँ चाहिँ लाइन बस्न त।
यहाँ पनि यस्तो।
यहाँ चाहिँ मान्छे आज प्याक, धेरै नै मान्छे छन् आज चाहिँ, आज मान्छे धेरै हुन्छ है। टिका लगाइयो, अब चाहिँ ढोग्नु पनि ढोग्यो यसो बाहिरबाट, भित्रबाट अहिले पर्दैन, अहिले खाली हुन्छ अरू बेला जुन बेला सधैँ आएर हो, त्यही भएर यहाँबाट पनि ढोगिरहेको हुन्छ। हेर्नु चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ नेपालको सबभन्दा ठुलो यसरी भुइँमा सुतेको भगवान्को मूर्ति हो है। यहाँ चाहिँ भगवान्को नाम बुढानीलकण्ठ भन्छ क्या, अनि यो ठाउँको नाम चाहिँ यो ठाउँ पनि त्यही अनुसारले बुढानीलकण्ठ भन्छ। तर यो होललाई चाहिँ नारायण थान भन्ने हो, नझोकिने बेला। त्यसमा चाहिँ मान्छे चाहिँ आज टन्नै हुनुहुन्छ, त्यही भएर आज अब फर्क्यौँ जस्तो लाग्यो। घरमा अलिकति काम पनि हुन्छ, मेरो काम पनि छ। अब यसो मन्दिर सन्दिर ढोग्यो, टिका त्यहीँ फर्स्टमा आउने बित्तिकै लगाइदिइहाल्यो हामीलाई है। हामी चाहिँ निस्किसकेको छौँ है मन्दिरबाट। पार्किङ चाहिँ यता हो, अहिले त खाली खाली नै छ पार्किङ, तर आज मान्छे चाहिँ बढी रहेछ। अहिले चाहिँ म चाहिँ बाइकको यो ब्लू बुक रिन्यू गर्नुपर्ने छ, अनि उता स्कुटीको पनि रिन्यू गर्नुपर्ने हुन्छ। सो हामी चाहिँ निस्किसकेछौँ है घरबाट अघि नै। अहिले चाहिँ 10:30 भइसक्यो, प्लान 10 बजी थियो। अब मन्दिर त गएर आउँदै टाइम लाग्यो, घरमा एकछिन टाइम काम थियो, अनि त्यता टाइम लागेर अब 10:30 भइहाल्यो। अफिस टाइम, जाम यस्तै छ, गङ्गुबुसामा एरिया झन् थट तेरि गाह्रो छ यार, काम पाएको बेला यस्तै हुन्छ। आज चाहिँ त्यही माथि कता कता जुलुस हिँडिरहेको रहेछ, के के को यो शिक्षाको राप्रपाको के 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 भयोभरको सबैको हिँडिरहेको छ अहिले चाहिँ। एक्सपल्स प्रो यो चाहिँ दामी लाग्छ मलाई, हाइट चाहिँ यसको, मलाई हाइटै बाइक मनपर्छ। डोमिनार नि अहिले हाइटै हाइटै छ, तर यिनीहरू जति चाहिँ छैन क्या। त्यही हो, 10:30 भइसक्यो। हजुर कति ठाउँ जाम पर्ने हो, के के हुने हो। अब हाम्रो म चाहिँ अब आफ्नै काम भ्याउनु पर्छ पहिला, त्यस्तै अरू चाहिँ आफ्नो काम भ्याएपछि। ए पेट्रोल चाहिँ पिलिक पिलिक गर्नु थालिसक्यो। यो डोमिनारमा चाहिँ के हुन्छ भन्दाखेरि कति 12 हो कि 13 जस्तो लाग्यो। 13 लिटरको फ्युल ट्याङ्की छ यसको। अनि यसमा रिजर्भै 4 देखि 5 लिटर चाहिँ रिजर्भ बस्ने रहेछ क्या। मलाई फर्स्ट फर्स्टमा थाहा थिएन, पिलिक पिलिक हुने बित्तिकै हाल्थेँ। हुन त यो पिलिक पिलिक हुने बित्तिकै एफआई हो नि त यो। अनि पेट्रोल चाहिँ ट्याङ्कीमा 1-2 लिटर चाहिँ हुनु नै पर्छ एफआईको चाहिँ, नभए एफआई बिग्रिने चान्स हुन्छ क्या। गाडी जान्थ्यो न, यत्रो ठुलो कट हान्नुपर्छ। हुन त 10:30 बजे यत्रो गाडी नचलाउनु दिनुपर्ने होइन र भने। अब के हुनुपर्ने नहुनुपर्ने आफ्नो ठाउँमा छ, चलिहालेको गाडी यहाँ यसरी हामीले भनेर के हुने होइन। अब अहिले छोडिदिउ जाउँ। माछा पोखरी हामी यो गुणस्तर आइपुग्यौँ। ठ्याक्क यसलाई त्यो पुल कटेसी उता चाहिँ गुणस्तर हो क्या। यता बस पार्क भयो होइन, यो रातो बिल्डिङ छ नि, यो चाहिँ गुणस्तर हो क्या यहाँ। अनि ठाउँ चाहिँ गुणस्तर भन्छ ठ्याक्कै, नेपाल गुणस्तर तथा के के विभाग हो खै देखिनँ मैले राम्ररी। यहाँबाट माथि माछा पोखरी बाइपास उता भएको। हामी चाहिँ यहाँबाट हुँदै बालाजु हुँदै जानेछौँ। थेत्तेरी यस्तो जाममा निस्कियौँ यार। प्लान चाहिँ आज अलिक बिहान ढिला भएर हो कि यार, अलिक छिटो मन्दिर गएर निस्क्यो भए ठ्याक्क 10 बजी त्यहाँ पुग्ने गरी हिसाबले जानुहुन्थ्यो। अब 10:30 यहीँ भइहाल्यो, पुग्दाखेरि अब 10 मिनट लाग्छ कि। ओहो गाडीले कस्तो कटाएको अरे मयुर यातायातले यार। यतातिर चाहिँ सबै यस्तो यो बार राखेर धुलो चाहिँ अलिक कम भएको छ है पहिलाभन्दा, नभए त्यतातिर नि गाडी हिँडिरहेको हुन्थ्यो नि जुन बेला नि। यो साइड चाहिँ छैन, यो मेरो लेफ्ट साइड चाहिँ छ। हाइवेतिर आरामले 60-70 60-70 हिँड्दा हुन्छ। राम्रो तराईतिरको बाटो हो भने त 80-90मा क्रुजिङ भएर हुन्छ। अब यता यो कुन भन्नु, यो हामी हिँड्यौँ यो पृथ्वी राजमार्ग होला क्या हो मुग्लिङको होइन, खोइ कुन पो हो खै त्यो त्यतातिर चाहिँ टर्निङ बढी भएर त्यस्तो 80-90 हान्न चाहिँ मिल्दैन। लु हामी बालाजु आइपुग्यौँ। अब त्यहाँ कति टाइम लाग्ने थाहा छैन, अब अलिक अलिक भेटौँ है त हामी। वेदर चाहिँ लास्ट यो क्लाइमेट काठमाडौँको लास्टै खराब छ यार। यहीँदेखि त्यहाँ अगाडिको चोकै देखाएन क्या, त्यस्तो छ भने। यो चाहिँ नयाँ हिरोको कुन हो, 160 होइन यो हिरो कुन एक्सट्रिम 160 हो। दामी छ यो बाइक पनि, यसको कलर कम्बिनेसन चाहिँ दामी लाग्छ मलाई। हिरोले पनि दामी दामी बाइक निकाल्दैछ आफ्नो, कुन पो निकालेको थियो पहिला, एक्सट्रिम 125 निकालेको थियो, त्यो पनि दामी छ माइलेजहरूदेखि लिएर लुक्सहरू। अनि उसको 250 पनि निकालेको छ हिरोले एक्सट्रिमको 250 सेगमेन्टमा, उसको फर्स्ट बाइक होइन हिरोको 250 सेगमेन्टमा हो हो त्यही हो। हामी चाहिँ आइपुग्न लाग्यो है यता यातायात कार्यालय अफिसमाथि नारायणथानतिर नि हुनु पऱ्यो क्या, कति सजिलो हुन्थ्यो यार। कतिको मान्छे छ त्यो माथि हो है कार्यालय चाहिँ, हेरौँ अब मान्छे कतिको छ त्यहाँ। मेरो चाहिँ बाइकको ब्लू ग्रिन हो, अनि स्कुटीको चाहिँ आमामा मान्छे त टन्नै छन् कि क्या हो यार, माथि भित्रै हालिदियो कि क्या हो। पार्किङ छ? कता छ त यो पार्किङ जामा? ए यत्रो मान्छे रहेछ, 10:30 10:40 यहीँ भइसक्यो। ल है पार्किङ चाहिँ पाइसक्यौँ हामीले। सो त्यही हो, अहिले चाहिँ म यहाँ कार्यालयमा छु। अब के भन्नु, यहाँ टाइम लाग्ला जस्तो छ। अहिले 12:10 भयो, 1 12 के अरे सरी 11:10 भयो, 12 12:30तिर सकिन्छ कि। इन्सुरेन्स एउटाको इन्सुरेन्स छ, नवीकरण मात्र गर्नुपर्ने छ बाइकको चाहिँ। कर पनि तिरिसकेको छ पहिलेको, नवीकरण बाँकी छ। स्कुटीको चाहिँ अब 3 महिना पनि कटिसकेको छ, म्याद कट्यो। त्यही हो, एउटा इन्सुरेन्सले 2 वर्ष चलाउनु मिल्ने रहेछ। मेरो चाहिँ इन्सुरेन्स चाहिँ छ, त्यो स्कुटीको चाहिँ इन्सुरेन्स गऱ्यो, ट्याक्स तिर्नु पऱ्यो। अनि अलिकति अब फाइन कति 5% हान्छ कि एक महिना कटेको कति पो हान्छ। तपाईँको इन्सुरेन्सको डेट छ अनि अरू गर्नु छ भने चाहिँ त्यही इन्सुरेन्सले 2 वर्ष पनि चल्छ है। अनि ब्लु बुकको नवीकरण चाहिँ 300 रुपियाँ हो, अनि कर सहित, कर अब बाइकको सिसी अनुसार हो, म त्यो पनि अहिले राखिदिन्छु।
कति बज्यो भन्दाखेरि, सो अहिले चाहिँ कति बज्यो भन्दाखेरि 12:40 भइसकेको छ। म चाहिँ लास्टै टाइम लागिसक्यो यार, म 2 घन्टा हुन लागिसक्यो आएको। एकछिन हो, मेरो बाइकको त छिटो आइसकेको थियो यार, 15-20 मिनट 20 मिनटभित्र आइसकेको थियो बाइकको। स्कुटीले पो भर्खर आइदिरहेको स्कुटीको यार। अनि स्कुटीको त्यस्तै 1 घन्टै बढी लाग्यो क्या, 1.5 घन्टा लाग्यो होला, 1.5 घन्टा नै बढी लाग्यो। स्वयम्भू दिएको थिएँ। अब यहाँभित्र गएर अधिकृतको छाप हान्नुपर्ने हुन्छ। भित्र अधिकृतको छाप हानेपछि बल्ल अनि काम सकिन्छ। उता यहाँ आधी घन्टा जति लाग्छ भन्नुभएको छ, बट त्यस्तै आधी घन्टा 40 मिनट भनेपछि एक न एक त जसरी पनि कट्ने भयो यार। मलाई ढिलो भइसकेको छ, यस्तै छ अब। सो त्यही हो है त, हामी चाहिँ निस्किसकेको छौँ यार। लास्ट टाइम लाग्यो यार आज त यार, 1:26 भइसक्यो क्या। म यहाँ 10:30 बजीतिर आएको होइन, अनि यताउता डकुमेन्ट गर्दाखेरि 11 भएको थियो, 11 नै भएको थिएन हौ, 40-45 भएको थियो। अनि यार यत्रो यार थट तेरि यो कर तिर्ने मेरो टाइम लाग्यो अरूभन्दा नि, नभए त ठिक थियो यार। बाइक पनि आइसकेको थियो, पछि अधिकृतको साइन पनि त्यही 20-25 मिनट लाग्छ, त्यतिमै भइहाल्यो भने जति टाइममै। थट तेरि यार, नभए त यस्तो मेरो हिसाब चाहिँ कम्तीमा पनि 12 बजे, धेरैमा 12:30 बजे सकिन्छ होला थियो। यहाँ पुरै नेपालको झन्डा बोकेर जुलुस हिँडेर हो कि के हिँडेर। एम्बुलेन्स हिँडिरहेको छ चिरायुको, चिरायु चाहिँ उता बसन्त के अरे बसन्तपुर भन्दा सरी बसन्त तेरि त्यहाँ कुर्दा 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 यार एक्लै त्यही माथि यसो दाइहरू हुन त 10:30 बजे कति भन्दाखेरि 11 बजीतिर आउँदाखेरिको दाइहरू थियो नि त लाइनमा, अन्त दाइहरू अङ्कलहरू थियो उताको, अनि त्यो बोल्दा बोल्दै यसो बोलचाल थियो। त्यो दाइहरू मभन्दा पछि थियो, ठ्याक्कै मेरो अगाडि पछाडिहरूको दाइहरू अङ्कलहरू थियो। अनि हामी कुरा गर्दै थियौँ, अनि कुरा गर्दै थियौँ, अनि टक्क आनन्दले दियो, सबै कुराहरू भयो त्यहीँ डकुमेन्ट दिने यताउता गऱ्यो सबै कुरो। के भन्दो रहेछ दाइहरूको पालो छिटो आयो, मेरो त स्कुटीको त्यो ट्याक्स के अरे कर दिने बेला पो त्यहाँ ढिला गरिदियो अरे, नभए त सँगै सकिसक्थ्यो नि। दाइहरू त पहिल्यै निस्केको यार सघाएर। 1:14 भएको थियो, हामी 5 मिनटमा स्वयम्भूदेखि कहाँ आइपुग्यौँ, माछा पोखरी आइपुग्यौँ है। अलिक भोक पनि लागिरहेछ क्या यार, बिहानदेखि केही खाएको छैन, अब 2 बज्न लागिसक्यो, अब अफिस गएर खाना खानुपर्ने हुन्छ। यसो जाम पर्नु थाल्यो भने चाहिँ फेरि कहिले पुग्ने हो थाहा हुँदैन है, यस्तो टाइम लाग्यो। त्यही पनि ठिक छ, अब के हतार गरेर नि हुने होइन, बसेँ चुपचाप लगाएर आरामले। छिटो चाहिँ त्यो साइन गर्ने ठाउँमा चाहिँ छिटो भयो, त्यहाँ चाहिँ 20 मिनटमै पालो आइहाल्यो। म त आधी घन्टा लाग्छ भन्नुभएको थियो, अब एकछिन लाउनुपर्छ। 1:30तिर चाहिँ लन्च टाइम हुन्छ लागेको थियो मलाई, त्यही त्यस्तो भन्नु लाग्यो, 1:30देखि 2 बजीसम्म लन्च टाइम। अनि त्यति बेला पऱ्यो भए त फेरि आधी घन्टा यत्तिकै ठङ्ग्रङ्ग, अनि त्यसपछि पनि फेरि पालो झ्याप्प आउने होइन, फेरि कुराउनु पर्थ्यो। अब 10:30 बजी हिँड्ने मान्छे पुगेँ त्यहाँ 10:30, 11:30, 12:30, 1:30 भनेपछि त 3 घन्टा जति लाग्यो यार मलाई आज। त्यही 20 यहाँ भइहाल्यो, 1:30 भन्दा भइहाल्यो नि। ठिक छ, कामहरू भयो। अब भ्लगहरू पनि आउँछ छिटो छिटो दामी दामी है, म चाहिँ प्रिपेयर गर्दैछु। सबजना भिडियोलाई लाइक सेयर गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, अनि कमेन्टमा पनि लेख्नु होला अब भिडियोमा के इम्प्रुभ गर्नुपर्ने छ, कस्तो कस्तो कन्टेन्टहरू चाहिएको छ है। यसपालि चाहिँ अलिकति यो भ्लग चाहिँ अलिक ढिलै आउने होला, दुई दिन जति, 2-3 दिन भयो होला। आज बेलुका हाल्छु म यो भ्लग चाहिँ, आजको आजै हाल्छु, बेलुका एडिट हुन्छ। सो यस, हामी चाहिँ अब यहाँबाट हुँदै अफिस जानुपर्ने हुन्छ। Thank you for watching. यस्तो जाम के हेर्नु अब, ठिक छ, अब अरू भ्लग आउँछ छिटै चाँडै है त, नयाँ नयाँ भ्लगहरू पनि।